पछिल्लो समय गर्मी बढेसँगै देशैभर अनियमित रूपमा विद्युत आउने र जाने गर्दा नागरिकले सास्ती खेपिरहेका छन्। अझै देशकै सबैभन्दा बढी गर्मी हुने बाँके जिल्लामा दैनिक रूपमा हुने यस्तो समस्याले विद्यार्थीको पठन पाठन, घरायसी कामकाजदेखि उद्योग धन्दा सञ्चालनमा पनि समस्या भइरहेको छ।
बाँकेको नेपालगञ्ज र आसपासमा हुने उखरमाउलो गर्मी, बिहानैदेखि लाग्ने चर्को घाम र त्यसमाथि पटक पटक हुने विद्युत कटौतीले जनजीवन निकै कष्टकर भइरहेको छ। बाहिर हिडडुल गर्न त परेको कुरा, घरभित्रै बसिसक्नु छैन। त्यसमाथि छ्याप्प छ्याप्प जाने बत्तीले त झन नेपालगञ्जको के हालत होला।
गर्मी मौसम चलिरहेको छ, यति गर्मी छ कि यो नेपालगञ्जमा हजुरहरूलाई नै थाहा नै छ होइन। त्यसको बावजुद पनि हामी घरमा आउँदाखेरि पनि अब जस्तो मोटरहरू युज गर्ने बेलामा बत्तीहरू अहिले यस्तो गर्मीले गर्दाखेरि पानी तानिरहेको हुँदैन।
विशेष गरी पश्चिम नेपालमा छ्याप्प छ्याप्प बत्ती जाने समस्या कुनै नौलो कुरा भने होइन। अझ गर्मीमा यो समस्याले आम नागरिकको जिउ मात्र होइन, मन समेत पोल्ने गरेको छ। कारण हो सधैँ भोगिरहनु पर्ने बत्तीको समस्या। सँगसँगै विद्युतीय सामग्रीहरू बिग्रिने जोखिम पनि उत्तिकै बढ्ने गरेको छ।
ठुलो चाहिँ स्केलमा लगानी गरेर चाहिँ उद्योगहरू चलाएको छ नि, तिनीहरूको बिजोग छ। म तपाईँलाई आजको भन्दा 5-7 दिन अगाडिको चाहिँ फ्याक्ट्रीमा बसेर चाहिँ हामीले चाहिँ गरेको, जति पटक जान्छ एकचोटि धर्का तान्दै गर्दा 67 पटक गएको एक दिनमा चाहिँ लाइन। अनि त्यो 67 पटक ट्रिपिङ गर्दै गर्दा त्यो उद्योगको मेसिनमा राखेको र मेटेरियल छ नि, माथिबाट तपाईँको चाहिँ हालेर तल आइपुग्दा जब ठ्याक्कै चाहिँ बन्ने चाहिँ ऊ हुन्छ, त्यतिन्जेलसम्म चाहिँ त्यो हिटिङका कारणले गर्दा बन्ने जति उद्योगहरू बाट र मेटेरियलहरू छ, फिनिस गुडहरू छ, त्यो सबै एकचोटिमा 4-5 केजी, 3-4 केजी फाल्नुपर्छ के।
गर्मी बढेसँगै विद्युतको माग बढ्नु, विद्युतीय उपकरणका जोइन्ट तथा ट्रान्सफर्मरमा तापक्रम बढ्नु र हावाहुरी वर्षा जस्ता समस्याले विद्युत छिनमा आउने छिनमा जाने समस्या भइरहेको नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेशले जनाएको छ।
प्रतिकूल समयको कारणले यो भएको हो। गर्मी बढेको कारणले गर्दा डिमान्ड चाहिँ देशभरि नै डिमान्ड चाहिँ बढेको छ। अब डिमान्ड बढेपछि इन्भाइरोमेन्टको टेम्परेचर चाहिँ बढ्यो। इन्भाइरोमेन्ट टेम्परेचर बढेपछि के हुन्छ भने हाम्रो इलेक्ट्रिकल इक्विपमेन्टहरूको जोइन्टहरूको हिट डिसिपेसन कम हुन्छ, जसले गर्दा चाहिँ जोइन्टहरू तातिने, जोइन्ट तातिएपछि जम्परहरू तातिने, अनि जोइन्ट र जम्परमा समस्या आउने, अनि ट्रान्सफर्मरहरूको टेम्परेचर बढ्ने, यी कारणले गर्दा चाहिँ गर्मी महिनामा प्राय यो गर्मीमा होइन कि सबै गर्मी।
यो समस्या समाधानतर्फ बेलैमा ध्यान दिनुपर्ने देखिएको छ। दैनिक रूपमा पटक पटक झ्याप्प आउने झ्याप्प जाने विद्युतले गर्दाखेरि पनि उद्योगमा हालिएका सामग्रीहरू पनि नष्ट हुने अवस्था रहेको छ। क्यामेरामा रूपेश बुढाथोकीका साथमा रूपन्देही सहकर्मी केशव भण्डारी र दुर्गा भट्ट।